ओम शान्ति। गुड मर्निङ बापदादाका प्यारा प्यारा परोपकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 11 गते शनिबार, तदनुसार 27 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी अहिले सच्चा सच्चा पाठशालामा बसेका छौ। यो सत्सङ्ग पनि हो। यहाँ तिमीलाई सद्बाबाको सङ्ग मिलेको छ जसले पार लगाइदिनुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, हिसाब किताबको खेलमा मनुष्यको समझ र तिमीहरूको समझमा कुन अन्तर छ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यले सम्झन्छन् यो जुन दुःख सुखको खेल चल्छ यो दुःख सुख सबै परमात्माले नै दिनुहुन्छ र तिमी बच्चाहरूले जान्दछौ यो हरेकको कर्मको हिसाबको खेल हो। बाबाले कसैलाई पनि दुःख दिनुहुन्न, उहाँ त आउनुहुन्छ नै सुखको मार्ग बताउन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मैले कसैलाई पनि दुखी बनाएको छैन, यो त तिमीहरूकै कर्मको फल हो। गीत इस पाप की दुनिया से। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सहनशीलताको गुण धारण गरेर मायाका विघ्नहरूमा पास हुनु छ। अनेक आपदहरू आउँछन्, अत्याचार हुन्छन्, यस्तो समयमा सहन गर्दै बाबाको यादमा रहनु छ, सच्चा कमाई गर्नु छ। नम्बर 2, विशाल बुद्धि बनेर यो बनी बनाऊ ड्रामालाई राम्रोसँग बुझ्नु छ। यो कुदरती ड्रामा बनेको छ, त्यसैले प्रश्न उठ्न सक्दैन। बाबाले जुन राम्रो मत दिनुहुन्छ त्यसमा चलिरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मायाजित विजयी बन्नुको साथसाथै परोपकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अहिलेसम्म स्वकल्याणमा धेरै समय गइरहेको छ, अब परोपकारी बन। मायाजित विजयी बन्नुको साथसाथै सर्व खजानाका विधाता बन, अर्थात् हरेक खजानालाई कार्यमा लगाऊ। खुसीको खजाना, शान्तिको खजाना, शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना, सहयोग दिने खजाना बाँड र बढाऊ। अहिले विधातापनको स्थितिको अनुभव गर्छौ, अर्थात् परोपकारी बन्छौ। त्यसपछि अनेक जन्म विश्व राज्य अधिकारी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, विश्व कल्याणकारी बन्नु छ भने आफ्ना सर्व कमजोरीहरूलाई सदाकालको लागि बिदाई देऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म परोपकारी आत्मा हुँ, म परोपकारी आत्मा हुँ। ओम शान्ति।